यार पुरानो भोजपुरमा घरमा आइयो।
यहाँ दुधेली कोठ्या उम्रिँदो रहेछ कम्ती धेरै
मेरो बाउ बाजे हुर्केको घरमा आएको, अनि यसो हेरेको होइन, रमाइलो रहेछ।
यसो हेरेको अरे। ओ आलु त देखाउनु लुगा नुनसँग खानु दामी हुन्छ यो देखाउनु।
अब भरे एकछिनमा देखाउँ न त्यो। अहिले चाहिँ यहाँनिर बसेर घर हेर्दै गरेको, यो पुरानो घर हो मेरो पहाडको। अब चिनोमा यति मात्रै रहेछ। मेरो बाजेको त अब सकेकोलाई यो चाहिँ कान्छा बाजेको हो। बुढो पनि सकियो, बुढाबुढी पनि सकियो, घर पनि सकिसकेको छ है। लुगा चुरोट चाहिँ नसल्छौँ।
देखाइसकेर चुरोट चाहिँ नसक्नु।
यो चाहिँ आलुक्चा हो, यहाँ पहाडमा फलेको आलुक्चा भन्छ यसलाई। यसलाई चाहिँ नुन खोर्सानीसँग लाएर मोलेर खायो भने चाहिँ मिठो हुन्छ होइन लुगा? आम म त खानु सकिनँ हौ। यो पहिला एक साल आउँदाखेरि मैले यहाँको आलुक्चा खाएको थिएँ। यो ठुलो, यो चाहिँ सुकेको पहाडमा। यो यहाँ चाहिँ अलिकति भाग मेरो पनि पर्छ, यहाँ अलिकति भाग मेरो पनि पर्छ क्या जग्गा। मेरो बाजेको अंश पनि छ अरे भन्छ।
यहाँ त घरको ढुङ्गा किन निकालेको?
घरको ढुङ्गा त ननिकाल्नु पर्ने हो। ल है गाईचहरू, आलुच्चा खानु वनस्पति एरिया यहाँ पर हो।
कुरुम्बा आउनु होला भन्नु, कुरुम्बा आउनु होला।
हजुर, कुरुम्बा 5 थर, मेक्लाजुङ गाउँपालिका वडा नम्बर 5 होइन, 5मा आउनु होला आलुक्चा नस्पति खानुलाई। चाहिँ लुगा र बाजे हुनुहुन्छ हाम्रो गाउँले दाजुभाइहरू। आइ अब हामी चाहिँ यहाँबाट घुम्दै घुम्दै घरकै ढुङ्गा निकालेको रहेछ। घर चाहिँ यो हो, पुरानो घर, कान्छा बाजेको भन्छ। म एकचोटि चाहिँ आएको छु, यही हो जस्तो लाग्यो, यहाँ अरू ठाउँ त छैन। यहाँ तल तल त घर एक्स्ट्रा एक्स्ट्रा घरहरू बनिएछ त डाँडातिर। ल है ल, रमाइलो गाउँ। यहाँ तल हो राख्ने ठाउँ चाहिँ। बोजूलाई यहाँनिर राख्दैछ, छोरीसँगै राख्ने भन्ने कुराबाट हामीले यहाँ राखेको छौँ। मकैबारी छ है। ल त गाइजहरू, ए गाइजहरू, अब बोजूलाई पनि थन्काइयो। म चाहिँ यहाँ इस्कुसको मुन्टा अलिकति टिपेर लाने भनेर आएको, काकीले टिप्दै हुनुहुन्छ। म चाहिँ यहाँ हेर्ने मात्रै हो खासमा होइन, टिप्यो भने सबै टिपिदिन्छु नि। अलि लामो लामो टिप्दा हुन्छ, अलिक लामो लामो टिप्दा पनि हुन्छ है काकी।
लगाउनु होला, यत्रो भइसकेछ लामो टिप्नु।
लामो त खाने हो त, मुन्टाहरू त लामो त खाने हो त हौ। ल है गाइजहरू, अब यहाँ मुन्टा टिप्नु झरेको म चाहिँ सिस्नु छ त हो नि यहाँ त। ओहो झऱ्यो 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 झऱ्यो, आइ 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 होट। यो चाहिँ इस्कुसको चङ हो, यसलाई इस्कुसको चङ भन्छ लिम्बू भाषामा चाहिँ कुचक, लिम्बू भाषाबाट मुन्टा भन्छ। म चाहिँ यहाँ मुन्टा टिप्दैछु गाइजहरू। ओ टेर्का हो, लडे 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 लडे। ल यस्तो त हुँदैन हो। ल गाइजहरू, अब मुन्टा सुन्टा टिपैछ होइन। अब यहाँ मुन्टा चाहिँ यहाँ छ। ल मुन्टा टिप्दैछ गाइजहरू है। गाइजहरू मेरो भाउजूसँग हिँड्दैछु, च्वाक छ यार लिङ्देनमाहरू, त्यसरी नछुनु है, लाज हुन्छ।
त्यसो भन्नु लाज हुन्छ नि। अब छुँदा के भयो, आफ्नै भाइहरू
ल
अरूको छुँदा पो
यहाँ घुमाइ छ, रमाइ छ, हुनै छ
परिन्छ। वीरेन्द्रले हँसाएर
है।
उता निकाल्नु न जाली मन्दिर वरिपरि
अब ल है, यो चाहिँ महागुरु फाल्गुनन्दज्यूको शालीको
ए बनाउँछ वीरेन्द्रले त टिकटक त।
एकदम रमाइलो छ। यो शालिग स्थापनादेखि यता म आएकै छुइनँ, अझै हो पहिलोचोटि यहाँ छिरेको। राम राम छ, रमाइलो छ, यसो छ, यहाँ छ। यता चाहिँ साथीभाइहरू, भाउजूहरू, भाउजूले फोटो खिच्दै हुनुहुन्छ कोल्टे परेर। टेढो आँखाले हेरेको नि त्यत्रै ह्यान्डसम छु र म त्यत्रो ह्यान्डसम छु र यार। यो चाहिँ दिलीप माखिम हो, यो चाहिँ योसँग दुईचोटि हुन्छ मेरो भ्लगमा उपस्थित भएको दिलीप माखिम।
अनि हेर्छ नि त हुन्छ त हौ।
हात चाहिँ हल्लाइराख है यार, कस्तो खालको मान्छे र,
अनि तिमीले भ्लगै खोलेको छौ कि अनि कहिले उदा आएकै
हात चाहिँ हल्लाएन यार।
सेवारो सेवारो सबैजनालाई।
देख्दिनँ त।
सेवारो गर्दै हुनुहुन्छ है, भ्लगै छ त मेरो त।
खोइ मेमोइ मेबेङ जुङ्गे हा। किन थाङ्गेन?
यहाँ तल चाहिँ दाई हुनुहुन्छ, एकदम राम्रो छ। यहाँ तलबाट यसो
दाजु तपाईँ आउनुपर्छ नि।
नआउनु हो, भाउजूलाई लगेर जान्छु म।
खै भाउजू लाने अनुहार हेरौँ हेरौँ कस्तो रहेछ।
क्या छु हो निस्किन्छ हो त त्यो त यस्तै।
भाउजू लाने त निकै हुनु पर्यो नि अनुहारहरू।
भाउजूहरू चाहिँ कसले लान्छ हो भने कन्या केटी पाइहाल्छ लाँदाखेरि।
त्यही र त ठिकै भन्यो।
भाउजूहरूलाई त आदर गर्ने हो, बरु जिस्काउने हो थोरै थोरै।
सम्मान गर्ने भाउजूहरू नाम मात्रै भाउजू होइन आमा हो नि त।
यता चाहिँ दाइ हो, ऊ चाहिँ जेठाको नाति, म माइलाको नाति हो।
पुरा ऊ चोक र यहाँको घाममा
ल फोटोसोटो खिचौँ।
ल जो पर छिटो
आमामामामा, ए बो कस्तो दिलीप रायमाझी जस्तै देखिँदैछ त।
नारेको हेर्मा यो राम्रै म डरेको
ल दाइ यार सेवारो त गरौँ न हौ, एक दुई शब्द भनौँ। ल लुगा, यो
सेवारो सेवारो
सेवारो
चाहिँ अर्ग्यानिक भ्लग है, फेरि खासमा नामै अर्ग्यानिक हो।
भाउजू।
यहाँबाट चिटिक्क परेर अब यहाँ फोटो सुट गर्ने भन्ने कुरा हो, अनि त्यही भएर फोटो सुट गर्नलाई आएको हो।
लु सबै जानुहोस्।
ल दाजु गएर बस्नु त, म फोटो ल जानु, म खिचिदिन्छु, जानु न तपाईँ।
ओके ल ल ल ल ल, हामी आउँदैछौँ यार फोटो खिच्नु।
निकाल है सबैको हात मात्रै निकाल है म त
दाजुभाइ यार पहिलोचोटि दाजुभाइ पो फोटो खिचिँदैछ त यार। खोइ यता छोड्नु दाजुभाइ पहिलोचोटि फोटो खिचिँदैछ। हामी चाहिँ दाजुभाइ यो क्याप लाउनेहरू चाहिँ कस्तो अनुहार हो यो, बुढोहरूले कस्तो अनुहार बनायो।
त्यस्तो
यो मौले हँसाएर नि
ठिक छ यार, ल त हामी चाहिँ इन्ड गरौँ यार। बहुत रमाइलो फोटो सेसन भइरहेछ यहाँ सबैजना।
हात मात्रै खिचिदेऊ।
बिचैमै बसिदिउँ न, भाउजू त के, भाउजू भनेको त आधा आउती हो नि त।
यो चप्पल लगाएको छु हेर न त्यहाँ फेरि एउटाले हँसाएको
बहुत रमाइलो छ यार यो डाँडामा आज रमाइलो। कति 10-11 वर्ष पछाडि मात्रै आयो त हौ म त। यहाँ फोटो सेसन भइरहेछ, दाजुभाइ पनि भेटघाट हुँदा हुँदै अब यहाँ अहिले चाहिँ म चाहिँ त्यस्तै छ यार, जिन्दगी झिरिप छ। यहाँ डाँडामा छ, रमाइलो छ। वाह, यस्तो पो हुनुपर्छ त फोटो त, यहाँ राम्रो आउने रहेछ।
कृष्ण तल दाजु आगा
ला भिडियो पो भइरहेको रहेछ त भाउजू, खतम भयो।
फक्दै आएको हिप्नु
भाउजूलाई सेल्फी हानौँ भनेको त आज भिडियो भइगयो।
फोटो मात्रै खिच।
ल अब फोटो बनाऊ है गाइजहरू। अब म चाहिँ निस्किनु लागेको, रमाइलो हुँदैछ।
तर त्यो रविको के पो बाटो भन्ने उता हेर त कान्छे।
यो चाहिँ रविको बाटो हो, रवि जाने। लुगा ओ भाइहरू म निस्केँ, बाई बाई गर।
ए हुन्छ दाजु, शुभयात्रा, राम्रोसँग जानु होला, बाटो अप्ठ्यारो छ।
अँ म चाहिँ निस्किने हो भाउजू, लु जाउँ। आज धेरै रमाइलो भयो, खोइ हावातालमा कहाँ कहाँ पो आइपुग्यो।
दाजु निस्कौँ हामी,
ल हामीले
ल
बाइकमा जानु नि।
सेवारो सेवारो सेवारो
होइन हिँड्दै जाने बाइकमा त के रमाइलो।
सेवारो, लुगाले सेवारो
ए ल
हाम्रो
गर्दै हुनुहुन्छ।
ल बाइकमा फोटो खिच्दै खिच्दै जा।
वीरेन लिम्बूले उहाँको भ्लग अथवा भिडियो बनाउँदै हुनुहुन्छ।
अर्ग्यानिक
सेवारो।
सेवारो। लु लु सबैजनाले हेरौँ है।
लाखौँ लाखौँ भ्यू पुगोस् मेरो आशीर्वाद
भाउजू जाउँ,
ल घुमेर आउनु ल।
मेरो ट्रक भाउजू पछाडि हुनुहुन्छ, मेरो पात सुँग्दै आउँदै हुनुहुन्छ।
यसमा कुट्टे खान्छ भए तिम्रो पात सुँग्ने हो कि म।
यो चाहिँ ठोट्ने हो, यसको अचार एकदम मिठो हुन्छ है।
बिरेनेको चाहिँ फुल चाहिँ देखाउन दामी।
अनि यो चाहिँ के फुल हो भाउजू यार? ओभर दामी छ,
यो तिनचुले फुल हो,
तिनचुले फुल हो। म यो उखाल्दिनँ, यो उखाल्दिनँ।
नामै आउँदैन मलाई त।
अब यो के पो जेठमा फुल्छ नि त ढकाउ। ऊ परसम्म देखाउनु न हौ, कस्तो राम्रो फुल्दैछ।
राम्रो छ यहाँ फुल्नु आँटेको छ। यो देख्यो यो लान्छु भने उखालिदिनु न, बुहारीले रोप्छ तल बहिनीले।
कङ्ग ओइ खाले कि खै यो त, यो अर्कै हो नि,
मेरी भाउजूले फुल उखालिदिँदै हुनुहुन्छ यहाँ एउटा।
यो चाहिँ राम्रो हो। उखाल्दा त मलाई हेर न, उखाल्नु लाएर
हुइसे तल चिल्लेक्के बेग्लो।
सकिँदैन उखाल्नु त।
ओ हल्लाउनु, ओ झन्नै लड्यो है। यो चाहिँ हो नि त।
बुरुम बुरुम एकछिनमा म फुल उखाल्नु लाउँदै लडाउँदै असन लडेको भए त म तिमीलाई फेरि यस्तो कुट्थेँ कि।
के गर्नु भाउजू, फुल उखालेको झन्नै तल पसेको।
बुरुम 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 हुँदैन लारुम्बामा यो
यहाँ त कति धेरै रहेछ नि त भाउजू, हुँदैन र?
झन्डै लडाइ मार्यो नारे।
यो त फुल्दै पो रहेछ। हुन्छ त्यति त्यो उम्रिन्छ होला नि।
ला नदेखाउ एउटा कि हानेर हेर न, कुटेर मार्थ्यो नि वीरेन्द्रले। त्यहाँ लगेर फुलाएर नदेखाउ त, अब यत्रो यहाँ बिजोग बनाएर तिम्रो छालामा उतारिदिन्छु।
अब यो त लान्छ दामी गमलामा। तपाईँको बहिनीले कम्ती स्याहार्छ फुल।
मन पराउनुहुन्छ?
यहाँ आउँदा तपाईँलाई कहाँ
अब यत्रो यो फुल्नु आँटेको उखालेर लगेर त्यहाँ नफुलाउ मात्रै त, अनि टिकटकमा नदेखाउ त, त्यही दिन्छु नि।
ल बधाई छ। टिकटक चलाउँदिनँ म। ल यो फुलहरू तपाईँलाई आयो भने नि तपाईँको बहिनी तपाईँलाई ए सबै टिप्नु लाउँछ।
ठिकै छ त, फुल बाँड्नु लानु भनेको एकदम राम्रो कुरा हो।
अब ड्रिम्स हो होइन मान्छेको।
अनि म त माग्नेलाई दिन्छु त, अनि कति दिन्छु दिन्छु।
म चाहिँ अब एकछिन ल हो भाउजू यार, बाई बाई गरौँ ब्लगमा। तल सानो आउँछ नि फेरि।